हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म अर्को एउटा भिडियो लिएर आएको छु। यो चाहिँ काँटाबाट बुनेको झोला हो। यो चाहिँ बटरफ्लाईवाला बुट्टा हो र साइडमा यस्तो पनि लगाइदिएको छु र सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु। अब म चाहिँ सुरु गरेँ है त। यो ब्लू कलरबाट चाहिँ मैले यो झोला बुन्न लागेको छु। यो चाहिँ टु प्लाईको धागो हो। टु प्लाईको धागोले चाहिँ अनि डबल गरेर चाहिँ बुन्न आँटेको। यो टु प्लाईको धागोबाट बुन्दाखेरि चाहिँ यो झोला चाहिँ अलिकति राम्रो देखिन्छ। त्यही भएर चाहिँ अनि मैले चाहिँ यो टु प्लाईको धागोले चाहिँ डबल गरेर बुन्दैछु। यो चाहिँ मैले काँटाबाट बुन्नु गइरहेको छु। काँटा चाहिँ यो मैले सानो सानै झोला बुन्न आँटेको, त्यही भएर मैले यस्तो खालको यो पन्जा बुन्ने खालको काँटाले चाहिँ बुन्दैछु। ठुलो अर्को लामोले बुन्दाखेरि पनि हुन्थ्यो, त्यो लामो चाहिँ यो सानो झोला बुन्दाखेरि चाहिँ अप्ठ्यारो हुने भएकोले मैले यो यस्तो काँटाले चाहिँ बुन्दैछु। नत्र भनेदेखि यत्रो झोला बुन्नलाई यो टुप्लाईको धागोमा बुन्दाखेरि चाहिँ 3.5 नम्बरको काँटाले चाहिँ बुन्दाखेरि हुन्छ। यो 3.5 नम्बरको काँटा जत्रै छ यो, त्यही भएर चाहिँ मैले यो यस्तो खालको यो छोटोबाट चाहिँ युज गर्दैछु। आजभोलि त अरू अरू खालको पनि आएको छ, मसँग चाहिँ यही थियो, म यसैले बुन्दैछु। अब यसमा मैले चाहिँ तिर लगाउँछु। यस्तो डबल गरेर चाहिँ गर्नुपर्ने हुन्छ। फर्स्टमा यसलाई म यहाँनिर सुर्काउने बनाउँछु। सुर्काउने यसरी बनाउने, अनि एउटाले यसरी बुने जस्तै गरेर चाहिँ म लगाउँछु। यो लगाउने तरिका पनि, तिर लगाउने तरिका पनि आफ्नो आफ्नै तरिका होला। मेरो चाहिँ यस्तो छ। यसलाई यता गरौँ। यसरी बुने जस्तै गरेर चाहिँ म तिर लगाउँछु। यसरी गर्ने, फेरि अब यसलाई नै फेरि यसरी ल्याउने, यसरी गर्ने, अब यस्तो गर्ने, फेरि यहाँ यसो गर्ने, यसरी यसरी पनि तिर लगाउन सकिन्छ। आफ्नो आफ्नो तरिका होला। मेरो चाहिँ यस्तो छ। यो चाहिँ म 45 घरको चाहिँ म तिर लगाउँछु, झन्डै 48 भने। यसरी नै लगाउनु पर्ने हुन्छ है। अलिक टाइट बनाएर लगाउने। यो काँटाले बुन्दाखेरि चाहिँ अलिक खकुलो नै हुन्छ। यो चाहिँ मैले बटरफ्लाईवाला चाहिँ बुट्टा बनाउँदैछु। अब यहाँनिर 43 पुगिसकेको छ। यस्तो गरेर यसरी गर्ने 45 पुग्छ। अब सुरुमा यसलाई यहाँ बुन्नै पर्ने हुन्छ, यसरी यस्तो गर्ने। अब सबै यसरी नै बुन्दै जाने प्रत्येक घरलाई। यसरी नै बुन्नुपर्ने हुन्छ है। अब यसलाई केही गर्नु पर्दैन, यत्तिकै बुन्दै जाने। यसरी बुन्ने।
यस्तो हुन्छ है। र यी बुन्दै बुन्दै यहाँ यी छेउमा ल्याइसकिसकेको छु। र अब यो लास्टमा चाहिँ यसरी धागो अगाडि ल्याउने अनि यो लास्टकोलाई चाहिँ यसरी बुनिदिनुपर्छ। यस्तो भयो है। यो अहिले यहाँ हेर्दा सानो देखिन्छ, यो भरे ठुलै हुन्छ यो झोला। यो भागहरू काँटामा बुन्दाखेरि चाहिँ यस्तै देखिन्छ यो। अनि यो अब यसलाई अब नबुन्ने, यसरी तान्ने, अनि त्यसपछि फेरि यो सेकेन्डदेखि चाहिँ अनि फेरि बुन्नु सुरु गर्नुपर्छ। यसरी बुन्ने है। यो चाहिँ झोलाको यो मुनिको भाग हो। यो अलिक माथिदेखि मात्रै म बुट्टा लगाउँछु। यो अलिकति चाहिँ 1 इन्च, हाफ इन्च जति चाहिँ म यसरी नै बुन्छु। यसरी नै बुन्दै जाने, केही नगरिकन, केही गर्नु पर्दैन, यताउता नफर्काइकन यसरी चाहिँ सुई सुई बुन्ने। हाफ इन्च, 1 इन्च, हाफ इन्च कतिसम्म राख्नु मन लाग्छ त्यतिसम्म चाहिँ यसरी नै बुन्दै जाने। अब यो म छेउमा फेरि यो अर्को छेउमा आइपुगिसकेको छु। अब यो छेउमा चाहिँ फेरि यसरी यो धागोलाई चाहिँ फेरि यसरी अगाडि ल्याउने, अगाडि लिएर अनि यस्तो बुनिदिनु पर्ने हुन्छ यसरी यो छेउको भागमा चाहिँ। अनि फेरि अब यो यतादेखि ल्याउँदाखेरि चाहिँ फेरि यो छेउको भागलाई बुन्नु हुँदैन, यसरी तान्ने अनि यस्तो फेरि बुन्न थाल्ने यसरी। अब यो म अघिदेखि भनिरहेको छु, मैले 1 इन्च या हाफ इन्च जति चाहिँ म यसरी नै बुन्नेवाला छु। छेउछेउमा चाहिँ धागो फर्काएर बुन्नुपर्ने हुन्छ, मैले देखाइहालेँ। अब म सबै यसरी नै बुन्ने हो। यो 1 इन्च हाफ इन्च जति आफूलाई कतिसम्म चाहिन्छ त्यतिसम्म चाहिँ यसरी नै बुन्ने। अब म आफूलाई चाहिने जति चाहिँ बुनेर देखाउँछु, किनभने मैले एकै नासको मात्रै बुनिरहेको छु। यी सबै यसरी बुन्ने, 1 इन्च जति, 1 इन्च या हाफ इन्च जति चाहिँ यसरी बुन्ने। म 1 इन्च जति बुनेर देखाउँछु है त। यसरी नै बुन्नुपर्ने हो। यस्तो हुन जान्छ बुट्टा चाहिँ यहाँ मुनि चाहिँ। मैले यति बुनिसकेको छु। यो चाहिँ हाफ इन्च जति छ। यसमा म नापेर पनि देखाउँछु। यो अलिक मजाले देखिँदै छैन, यहाँ चाहिँ 1 इन्चसम्म हो, यतिसम्म आएको होला। ए हाफ इन्च जति छ। म यतिमै अब बुट्टा टिप्न जान्छु। अब बुट्टा टिप्दाखेरि चाहिँ फर्स्टमा यहाँ 4 घर छेउमा बुन्नुपर्ने हुन्छ। यो छेउकोलाई यसरी निकाल्ने, अनि त्यसपछि यो एक घर भइहाल्यो, 2 3 4। अब त्यसपछि यो धागोलाई यसरी अगाडिपट्टि ल्याउने अनि नबुनिकन अब 5 घर, 1 2 3 4 5, यसलाई यसरी ल्याउने। त्यसपछि अब यो धागोलाई फेरि यसरी लाने अनि अब 3 घर बुन्नुपर्ने हुन्छ यहाँ।
1 2 3। अब फेरि यसरी अगाडि ल्याउने अनि फेरि 5 घर, 1 2 3 4 5। फेरि यो धागोलाई पछाडि लाने अनि फेरि 3 घर बुन्ने, 1 2 3। फेरि अगाडि ल्याउने, 1 2 3 4 5। फेरि पछाडि लाने, फेरि बुन्ने, 1 2 3। अब फेरि यसरी ल्याउने, 5 घर भयो। अब फेरि यसरी लाने, 3 घर बुन्ने अनि फेरि अगाडि ल्याउने, 1 2 3 4 5। फेरि पछाडि लाने। अब फेरि लास्टमा 4 घर रहेको छ, 1 2 3। अब यसलाई अगाडि ल्याउने, त्यसपछि यो लास्टकोलाई यसरी बुनिदिनुपर्छ। ल यसरी बुट्टा लाउन जानुपर्छ। यो यस्तो भएको छ है। अब फेरि यतापट्टि चाहिँ अब यसरी तान्ने। अब यो 3 घरलाई चाहिँ यस्तो तरिकाले बुन्नुपर्ने हुन्छ, 1 2 3। अघि जुन 5 घर हामीले यतापट्टि बुनेको थिएन त्यसलाई चाहिँ अब फेरि अगाडिपट्टि लिएर यसरी सुल्टोपट्टि बुन्नुपर्ने हुन्छ। यसरी 1 2 3 4 5 घर ल यसरी बुन्नुपर्ने हुन्छ। फेरि यता फर्काएर 3 घरलाई यसरी बुन्नुपर्ने हुन्छ, 1 2 3। अब फेरि 5 घरलाई यसरी आफूपट्टि लिएर यसरी बुन्ने, 1 2 3 4 5। अब फेरि तिनटालाई यसरी नै बुन्ने, प्रत्येकलाई यसरी नै बुन्नुपर्ने हुन्छ। अब फेरि यसरी लिएर बुन्ने। अब म यहाँ आएपछि देखाउँछु त। अब यो यहाँ लास्टमा आएको छ, 1 2 3 4 5। अब फेरि यता फर्काएर बुन्ने, 4 घर रह्यो, 1 2 3। अब यो लास्टको छेउकोलाई चाहिँ यता फर्काएर यसरी बुन्ने। अब फेरि यता फर्काएर अब यो छेउकोलाई अघि बुनेको छ, अहिले चाहिँ फर्काउँदा चाहिँ बुन्नु पर्दैन, यसरी गर्ने। अनि यस्तो अब 3 घरलाई चाहिँ यसरी बुन्नुपर्ने हुन्छ, 1 2 3। अब फेरि अगाडि ल्याउने अनि यो 5 घरलाई यतापट्टिदेखि चाहिँ बुट्टा लाउने बेलामा चाहिँ बुन्नु पर्दैन। यसरी 1 2 3 4 5। यो एउटा बुट्टा बसिसकेपछि चाहिँ राम्रो देखिन्छ, यसरी फर्काउने। अनि फेरि अब 1 2 3 घर, अनि फेरि यता फर्काउने अनि यो 5 घर लिने, 1 2 3 4 5। फेरि यता फर्काउने यो धागोलाई अनि 3 घर, 1 2 3। अब फेरि यता फर्काएर टिप्नुपर्ने हुन्छ। यी यस्तो हुँदै जान्छ, यता चाहिँ यस्तो हुँदै जान्छ।
यो अब दुई लाइन भइसकिसक्यो। यो 5 लाइन आएपछि चाहिँ यसलाई बुट्टा टिप्नुपर्ने हुन्छ। अब फेरि 1 2 3 4 5 अनि यता फर्काउने अनि 3 घर टिप्ने फेरि। 1 2 3 4 5। अब फेरि धागो फर्काउने। अब यहाँ 3 घर छ, 4 घर छ। 1 2 3, छेउमा यता फर्काएर यसरी बुन्ने, 4 घर भयो। अब फेरि यस्तो लिने, 1 2 3 4 भइसक्यो। अब फेरि यसरी यतापट्टिदेखि यो 5 घरको लागि चाहिँ यसरी बुनिदिने, यतापट्टिदेखि चाहिँ 2 3 4 5। अब फेरि 3 घरलाई चाहिँ यता फर्काएर बुन्नुपर्ने हुन्छ। अब फेरि 5 घरलाई यसरी नै बुन्दै बुन्दै म यता आएपछि देखाउँछु त। मैले यतापट्टि लिएर पनि यहाँ बुट्टा टिप्ने ठाउँसम्म आइसकेको छु। अब फेरि यसलाई यसरी नै गर्ने, 1 2 3 4 5 गरेर फेरि यसरी 3टा बुनिदिने, 1 2 3। अब फेरि यसरी फर्काएर अब यस्तो चाहिँ जम्मा 1 2 3 भयो, 5 तलासम्म बनाउनु पर्ने हुन्छ। सब सेम बुन्ने तरिका यसरी नै हो। 5 तला बुनिसकेपछि चाहिँ कसरी बुट्टा बनाउने भनेर चाहिँ म देखाउँछु, 5 तला आएपछि देखाउँछु त। अब सबै बुन्ने तरिका यही हो, त्यही भएर चाहिँ मैले दोहोऱ्याइनँ है त। ल हेर्नुहोस् है, यस्तो भइसक्यो है। यो चाहिँ 1 2 3 4 5, 5 राउन्ड भइसकिसकेको छ। अब यसलाई चाहिँ यसरी बुट्टा बनाउनु पर्ने हुन्छ। यो बुट्टालाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। छेउकोलाई अब यसरी तान्ने भइहाल्यो होइन। यो तिनटालाई यसरी बुन्ने, 1 2 3। अब अघि चाहिँ यस्तो बनाउनलाई चाहिँ धागो यसरी अगाडि लिएर बनाइएको थियो भने चाहिँ अब यसलाई बुट्टा बनाउनु पर्ने भएको छ। त्यही भएर अब यो जम्मा 5वटा छ, 5वटामा दुईटालाई बुन्ने यो तरिकाले 1 2। अब यसलाई बटरफ्लाई बनाउनुको लागि चाहिँ अब यो धागो यस्तो यस्तो यो धागो यो माथि माथि अगाडि लिएको धागोलाई यसरी लिने, यसरी लिने अनि यो यसमा यस्तो बुन्नु पर्यो। यो दुईटा बुन्यो, अब तिनटामा चाहिँ यसरी बनाएर बुनेर चाहिँ यस्तो यसरी निकाल्नु पर्ने हुन्छ। अनि यसलाई छोडिदिने। अनि त्यसपछि अब यो दुईटालाई फेरि बुनिदिने, 1 2। यो बुट्टाको भाग भयो। र अब यसलाई यिनीहरूलाई पनि यसरी नै बुन्नुपर्ने हुन्छ। 1 2, यो 3, यो उल्टो सुल्टो बुनेको हो। र अब फेरि यसको पालो आयो। अब यहाँ 1 2 भयो। अब 3 को पालोमा चाहिँ फेरि अब यो धागोलाई यसरी लिने, यसरी लिएर अब यो 3मा चाहिँ यसरी बुनेर यहाँ मुनिदेखि चाहिँ निकालेर यस्तो गर्नुपर्ने हुन्छ। अनि यसलाई छोडिदिने। अनि फेरि अब यहाँ 2 छ, सरासरी बुन्ने। यो त फेरि यो बुट्टाको भाग 2 भयो, यो टिपेकोसँग 3 जम्मा 5वटा छ। अब यो 3टा यताउता फर्काएर बुनेकोलाई फेरि जस्ताको तस्तै यसरी बुनिदिने। अनि फेरि अब बुट्टा टिप्ने ठाउँमा आयो। अब यसलाई पनि यो 2लाई यसरी बुन्ने। अनि यो 3मा आएपछि चाहिँ फेरि यो धागोलाई यसरी लिने, यसरी यो धागोलाई लिएर यो सबै छोड्नु हुँदैन, छोड्यो भने फेरि नराम्रो देखिन्छ। यसरी मुनिदेखि लिने अनि यसलाई छोडिदिने अनि फेरि बुन्नुपर्ने हुन्छ। यसरी यो चाहिँ मैले टु प्लाईको धागो डबल गरेर बुनेको छु। अब यी फेरि अब यो दुईटा बुन्ने अनि यो धागोलाई फेरि यसरी लिने, जम्मा यो 5वटा छ। यसरी गरेर यो 3मा चाहिँ बुनेर यसरी मुनिदेखि ल्याउने अनि यसलाई छोड्ने। यो काँटा चलाउन जान्नेले, धागो खेलाउन जान्नेले बुन्न सक्नुहुन्छ, सजिलै छ यो। अब फेरि यसलाई यसरी लिने, यो धागोलाई यो छोड्यो भने फेरि नराम्रो हुन्छ, अघिदेखि भनिरहेको छु। अब यसलाई फेरि यसरी बुनेर मुनिदेखि ल्याइदिने। अब यी सबै सरासर यसरी नै बुन्ने। अनि यता छेउको चाहिँ यसरी फर्काएर यसरी बुन्नुपर्ने हुन्छ। अब कस्तो भयो भनेर देखाउँछु त। यी यस्तो भएको छ, यो अलिक माथि आएपछि राम्रो देखिन्छ। यी यस्तो भयो है। यो चाहिँ बटरफ्लाईवाला बुट्टा हो। अब यतापट्टि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ, यसलाई तान्ने अनि यो तिनवटा बुन्नुपर्छ। 1 2 3, जम्मा चारवटा भयो। अब बुट्टा टिपेको भागलाई फेरि यसरी आफूपट्टि ल्याउने अनि आफूपट्टिदेखि पाँचवटालाई बुन्ने। 1 2 3 4 5। अब फेरि तिनवटालाई यसरी बुन्ने। 1 2 3। अब फेरि यता फर्काएर आफूपट्टि लिएर बुन्ने पाँचवटा। 1 2 3 4 5। अब फेरि उतादेखि बुन्ने। यसरी नै बुन्दै बुन्दै यहाँसम्म ल्याउँछु। यहाँ ल्याएपछि यता आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यस्तो भएको छ, यस्तो देखिँदैछ बुट्टा। अब यो एउटा बुट्टा कम्प्लिट भयो हैन। अब फेरि सेकेन्ड बुट्टाको लागि चाहिँ कसो गरी गर्नुपर्छ भने सेम प्रोसेस हो। अलिकति देखाउँछु म। यहाँ अब तिनवटा चारवटालाई भयो हैन। अब फेरि यो बुट्टा कम्प्लिट भयो, अर्को बुट्टाको लागि फेरि अगाडि धागो ल्याउने अनि 1 2 3 4 5, फेरि यो धागोलाई उता लाने पछाडि अनि 1 2 3। अब फेरि यसरी ल्याउने अगाडि 1 2 3 4 5 अनि फेरि यस्तो गर्ने 1 2 3। अब फेरि अगाडि ल्याउने यसरी यो धागालाई अगाडि ल्याउने अनि 1 2 3 4 5। अब फेरि उता पछाडि लाने 1 2 3। अब फेरि यसरी ल्याउने 1 2 3 4 5। फेरि यता लाने। अब यो तिनटालाई बुन्ने, 1 2, कस्तो अल्झिन्छ, 3। अब फेरि यता ल्याउने, 1 2 3 4 5, खुस्क्यो खुस्क्यो, 5। अब फेरि धागो यता लाने, 1 2 3। अब यो धागोलाई यता ल्याउने अगाडि अनि लास्टकोलाई यसरी बुनिदिनुपर्छ। ल हेर्नुहोस् यस्तो भयो है। एउटा बुट्टा कम्प्लिट भएर अर्को बुट्टाको लागि फेरि यसरी सेम प्रोसेस हो। अब चाहिँ म यो टिप्ने, यो बुट्टा लगाउने र बुट्टा यो बनाउने तरिका एउटै हो, त्यही भएर अब म सबै देखाउँदिनँ किनभने एउटै हो। अब यहाँ कत्रो सम्मको हाइट बनाउने त्यही अनुसारको चाहिँ बुन्नुपर्ने हुन्छ। कतिसम्मको हाइट चाहिन्छ त्यतिसम्मको चाहिँ म बुट्टा टिपेर टिपिसकेपछि देखाउँछु त। यो सबै एउटै हो, त्यही भएर मैले सबै देखाइनँ। बुट्टा चाहिँ यस्तै बस्न जान्छ है त। अनि त्यही भएर फेरि अनि यो चाहिँ यो एकपट्टिको भयो, झोलाको एकपट्टिको भयो। यसको चाहिँ छुट्टा छुट्टै दुईपट्टि दुई पाटा बुन्नुपर्ने हुन्छ। अब म यो पाटा एकपट्टिको चाहिँ म बुनेर कतिसम्म चाहिन्छ त्यतिसम्म बुनेर देखाउँछु है त। ल हेर्नुहोस् यति भइसकिसकेको छ, बुट्टा यस्तो भइसकिसकेको छ। मैले अघि यो एउटा मात्रै बुट्टा लाएर देखाएको थिएँ भने सेम सबै एउटै प्रोसेस भएको हुनाले चाहिँ मैले यो सबै लगाएको चाहिँ देखाइनँ। मैले जम्मा 1 2 3 4 5 6वटा बुट्टा बनाएको छु। अब यतिमै म यसमा माथि चाहिँ अरू बुट्टा चाहिँ लाउँदिनँ, यस्तै सादा बुन्छु। यो मैले सानो ब्याग बनाउन आँटेको, ठुलो अब आफूलाई जत्रो मनपर्छ त्यत्रो बनाउन सकिन्छ। मैले चाहिँ यो सानै बनाएको हुनाले यसको सिद्धाको त यहाँ पो छ त। अब यो चाहिँ सानै बनाएको हुनाले चाहिँ मैले अब यतिमै बिट मार्दैछु, बुट्टा लगाउँदिनँ, सादा बुन्छु म। अब यसरी नै बुन्दै जाने यो। अघि यति बुनेपछि चाहिँ यता बुट्टा लाउनुको लागि यो धागो यता फर्काएर बुन्दै थिएँ भने अब चाहिँ सिधै सुई सुई यसरी नै बुन्ने। अब एउटा त खुस्क्यो पो यहाँ, केही नगरिकन अब सुई सुई सादा बुन्ने यो। अब यसलाई म बिट मार्दैछु, सबै यसरी नै बुन्ने हो। अब यो यहाँ छेउमा आइसकिसकेको छ। अब छेउको चाहिँ अघिदेखि मैले देखाएकै छु, यता फर्काएर चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। अब लु यी बिट मारेपछि यस्तो देखिन्छ यहाँनिर यी। अब यहाँनिर दुई तिन राउन्ड, दुई तिन तला चाहिँ यसरी नै बुन्नुपर्ने हुन्छ, बिट मार्नुपर्ने हुन्छ। अब फेरि सुई सुई केही नगरिकन यत्तिकै बुन्ने। जुन थाल्दाखेरि बुनेको थियो नि, तिर लगाएपछि बुनेको थियो, त्यसरी नै बुन्नुपर्ने हुन्छ यो माथिको भाग पनि। अब सुई सुई यत्तिकै केही नगरी बुन्ने हो, यो बुट्टा नलगाउने हो। यस्तो यस्तो हुन्छ, यहाँको तल यो जस्तै बुन्ने हो। यी मैले यसको यहाँ माथि यसरी बोर्डर पनि यसरी लगाइसकिसकेको छु। अब यसमा चाहिँ अब यहाँनिर बिट मार्नुपर्ने हुन्छ। बिट चाहिँ अब त बेरिएछ, यसरी लगाउनु पर्ने हुन्छ। म चाहिँ यसरी लगाउँछु, यो पनि आफ्नो आफ्नो लाउने तरिका होला। यसरी बुनेर अनि फेरि यसरी चाहिँ तान्ने गरेको छु म। कता हराइगयो यसरी। अनि फेरि यसलाई पनि यो बिट मर्दै जान्छ यहाँनिर, यसरी गर्छु मैले चाहिँ। यसरी बुन्ने अनि फेरि यसलाई यसरी बिट मार्दै जाने। यसरी अरूको आफ्नै तरिका होला, अरू अरू स्टाइल पनि हुन्छ, तर म चाहिँ यसरी नै गर्छु। यसरी बिट मर्दै मर्दै जान्छ। यो चाहिँ अघि मैले भनिसकेको छु, यो दुई पाटा बुन्नुपर्ने हुन्छ र सिउनु पर्ने हुन्छ। यसलाई सिएर चाहिँ गाँस्नुपर्ने हुन्छ। यो चाहिँ मैले अगाडिको पाटा बुनिसकेँ, यहाँ बिट मार्दैछु। यो बिट मार्दाखेरि यस्तो देखिन्छ, यस्तो भएको छ। सबैलाई, सबै घरलाई यसरी नै बिट मार्नुपर्ने हुन्छ। र यहाँ छेउमा ल्याइसकिसकेँ मैले बिट मार्दै मार्दै। यसरी बिट मार्नुपर्ने हुन्छ। ल खुस्क्यो पो, ओ खुस्क्यो खुस्क्यो। ल यसरी बिट मार्ने। यसरी गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँ काटिदिने। ल हेर्नुहोस्, यस्तो भयो। यो चाहिँ अगाडिपट्टिको भाग भयो, यो माथिको मुख भयो, यो मुनिको भयो। अब यो माथिको भाग भयो। अब यतापट्टिको भाग पनि यसरी नै बुन्नुपर्ने हुन्छ। एउटा माथि चाहिँ यस्तो अगाडि छोप्ने ल्याउनु पर्ने हुन्छ, त्यसमा चाहिँ अनि यतिसम्मको भाग बुनेर चाहिँ अनि माथि घटाउँदै जानुपर्ने हुन्छ। अब म माथिको पनि यतिसम्म बुनेर घटाउने भागमा आएपछि देखाउँछु, किनभने यस्तै बुन्नुपर्ने हुन्छ। यस्तै यहाँको जस्तै नै, यहाँ बुन्दाखेरि जस्तै नै तिर लाउनु पर्ने हुन्छ र बुट्टा पनि यस्तै सेम बुन्नुपर्ने हुन्छ। सेम 45 घरकै तिर लाएर चाहिँ बुन्नुपर्ने हुन्छ। त्यही भएर मैले अर्कोको चाहिँ तिर लाएको बुट्टा लाएको देखाउँदिनँ। यहाँ माथि पुगेपछि म त्यही देखाउँछु त अर्को चाहिँ।